Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 41औँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी चितवन जिल्लाको राप्ती नगरपालिका आइपुगेका छौँ। आज हामीसँग राप्ती नगरपालिकाका 80 भन्दा बढी बालबालिका, शिक्षक, अभिभावक सँगसँगै यस नगरपालिकाका मेयर यस कार्यक्रम हलभित्र उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, कार्यक्रमको सुरु गरौँ। यस राप्ती नगरपालिकाका मेयर प्रभा बराल पौडेलज्यूलाई स्वागत गर्दै। स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा सहभागी 80 भन्दा बढी राप्ती नगरपालिकाका भाइबहिनीहरूलाई पनि म हार्दिक स्वागत गर्दछु यो कार्यक्रममा। भाइबहिनीहरूको अनुमति छ भने आजको कार्यक्रम सुरु गरौँ। म सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू, आज भाइबहिनीहरूसँग यसरी बस्नु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
सबै भाइ बहिनीहरूलाई सबै विद्यालयमा पुगे पनि एकैचोटि यसरी बसेर भेट्ने अवसर कमै जुट्छ। सबै विद्यालयको प्रतिनिधित्व गरेर म भाइ बहिनीहरूलाई यसरी सँगै देख्न पाउँदा अत्यन्त खुसी लागेको छ।
कार्यक्रममा यति धेरै भाइबहिनीहरू सहभागी हुनुभएको छ र मेयरज्यूको अपेक्षा के छ भाइबहिनीहरूसँग आज?
भाइ बहिनीहरूका समस्याहरू हामीले बाहिरी आँखाले देखे पनि वास्तवमै के समस्याहरू छन्, के अप्ठ्याराहरू छन्, सरकारसँग उहाँहरूका के अपेक्षा छन्, उहाँहरूलाई के लागिरहेको छ, त्यो आज मैले सुन्न पाउँछु भन्ने लागेको छ। हामीभन्दा उहाँहरू धेरै माथि हुनुहुन्छ सोचमा, विचारमा। उहाँहरू भनेको यस्तो हो, कञ्चन हो, उहाँहरूसँग कुनै स्वार्थ हुँदैन। त्यसो भएर उहाँहरूसँगबाट मैले धेरै सुझावको अपेक्षा गरेको छु।
त्यसो हो भने भाइ बहिनीहरू तयार हुनुहुन्छ?
बर्खाको सिजन आइसके पछाडि बाटो नहुनाले स्कुल ड्रेसमै धेरै हिलो हुन्छ। त्यही बाटो बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्कुल हिँडेको मान्छे फर्केर घर पनि जानु भएको छ?
परेछ।
त्यो पछि पढाइ पनि छुट्यो होइन?
अँ, छुट्यो।
अब के गर्नु पर्यो त मेयरज्यूले?
बाटो बनाइदिनु पर्यो। अनि त्यसमा बाटो मात्र बनाएर हुँदैन, ग्रेभल हाल्नुपर्छ। ग्रेभल हालेर पेल्नु पर्यो।
कहाँदेखि कहाँसम्मको बाटो तपाईँले बनाइदिनुहोस् भन्न खोजेको बाटो चाहिँ?
सहकारी चोकदेखि भित्र अनि हाम्रो घरसम्म।
सम्भव छ मेयरज्यू?
धेरैजसो बाटोहरू बनाइसकेका छौँ। अब बाँकी रहेका बाटोहरू हामी तत्काल बनाउँदैछौँ। कहीँ पनि भाइ बहिनीहरूलाई पढ्न जानको लागि बाटो अवरोधै हुने गरेर बाटोहरू बिग्रेका छन् भने ती बाटोहरू बनाउने हामी प्रतिबद्धता जाहेर गर्छौँ र हामी बनाउँछौँ पनि।
लास्ट इयर हामीलाई हाम्रो सर म्यामहरूले पर्याकोट लानुभएको थियो फिल्ड ट्रिपको लागि। त्यहाँ जब म पुगेँ, त्यहाँको बालबालिकाहरूले राम्रो एजुकेसन पाएको छैन र त्यहाँ क्वालिटी राम्रो खालको हेल्थ फेसिलिटिज पनि छैन। त्यसकारण त्यहाँ बस्ने बालबालिकाहरू त्यहाँ राम्ररी पढ्न नपाएर लेकबाट बेसी झर्न परेका छन्। त्यसैले त्यहाँ राम्रो खालको एजुकेसन प्रोभाइड गरेर हेल्थ फेसिलिटिज प्रोभाइड गर्न म अनुरोध गर्दछु।
त्यहाँको अवस्था बहिनीले जे भन्नुभयो यथार्थमा त्यही नै छ। पहिलो नगरसभाले नै कुनै पनि बालबालिकालाई, विद्यालय उमेर समूहका बालबालिकालाई विद्यालय बाहिर राख्ने छैनौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। हामी तलका बालबालिकाहरूको शिक्षाको स्तर, स्वास्थ्यको स्तर, जीवन स्तर जस्तो छ, सकेसम्म पहाडका बालबालिकाहरूको पनि समान बनाउनको लागि लागिरहेका छौँ।
विद्यालयमा अपाङ्ग विद्यार्थीहरू छन्, उनीहरूलाई अपाङ्ग मैत्री व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जस्तै कि उनीहरू व्हिलचेयरमा बसेर विद्यालय आउँछन्, तर विद्यालयमा उनीहरू डेस्क बेन्चमा बस्दा उनीहरूलाई निकै असहजता हुन्छ होला। त्यसैले यस्ता व्यवस्थाहरू पनि गरिदिनु होला।
पहिला बनेका विद्यालयहरूका शौचालयहरू अपाङ्ग मैत्री भएका छैनन् होला, तर अब हामीले सबै जहाँ शौचालयहरू बनाउँछौँ ती ठाउँमा अपाङ्ग मैत्री बनाउनुपर्छ भनेर चाहिँ लागेका छौँ। हामीले जे जे संरचनाहरू बनाउँछौँ ती संरचनाहरू फरक शारीरिक अवस्था भएकाहरूलाई ख्याल गर्ने गरी चाहिँ हामी बनाउँछौँ।
तर पहिला बनिसकेका भवनहरूमा पनि अपाङ्ग मैत्री खालको अवस्था बनाउन सकिँदैन?
त्यो पहिला बनाइसकेका संरचनाहरूलाई केही हामी त्यसलाई मिलाएर बनाउन सकिन्छ र अब भाइले भनेपछि यसका लागि हामी नगर शिक्षा समितिको बैठकमा सल्लाह गरेर सबै ठाउँहरूमा थोरै खर्च गरेर अपाङ्ग बालबालिकाहरू जति छन्, फरक शारीरिक अवस्था भएका बालबालिकाहरूलाई मध्यनजर राखेर त्यसलाई थोरै बदल्न सकिन्छ भने बदलौँ भनेर हामी सल्लाह गर्छौँ।
विद्यार्थीहरूलाई निःशुल्क 12 कक्षासम्म निःशुल्क शिक्षाको व्यवस्था भनिए तापनि हामीले पैसा तिरेरै पढ्न परेका छौँ। कसैले पनि निःशुल्क पढ्न पाएका छैनन्। छात्रवृत्तिको व्यवस्था पनि कमै मात्रामा।
तपाईँ बोर्डिङमा पढ्नुहुन्छ?
होइन, विद्यालयमा।
सरकारी विद्यालयमा पढ्नुहुन्छ र पनि पैसा तिर्नुहुन्छ? कसरी तिर्नु भएको छ?
भर्ना शुल्क पर्छ अनि शिक्षकहरूको कमी अभाव भएको कारणले अन्य शिक्षकहरू थपेर त्यसमा उनीहरूलाई पैसा दिनको लागि हामीले
भनेको शिक्षकहरूलाई तपाईँहरूले तलब खुवाइरहनु भएको छ हो?
मन्थली। त्यसै नै भन्नु पर्यो।
भनेको अब तपाईँहरूले होइन, नगरपालिकाले तलब खुवाइदियोस् भन्ने तपाईँको चाहना होइन त?
हो।
मेयरज्यू, यो विद्यालयमा यो शुल्कको कुरा महत्त्वपूर्ण रूपमा उठाउनु भएको छ उहाँले।
बालबालिकासँग शुल्क लिने होइन, यो सरकारको यो शिक्षामा बालबालिकाले 10 कक्षासम्म अनिवार्य निःशुल्क शिक्षा पढ्न पाउने उनीहरूको अधिकार हो। तर एउटा दुःखको कुरा हामीलाई के छ भने आवश्यक दरबन्दी छैन, आवश्यक टिचर चाहिँ पुगेको छैन। त्यसपछि बालबालिकाहरू पढ्न आउँछन्, अब भोको पेटले सरहरूले पढाउन सक्नुहुन्न। त्यसो भएको कारणले कहीँ कहीँ अब विद्यालयलाई सहयोग स्वरूप अभिभावक स्वयं आफैले पैसा उठाएर सहयोग गरेर त्यहाँ चाहिँ शिक्षकहरूलाई चाहिँ खुवाउने गर्नुभएको छ। र हामीले यो जुन स्थानीय सरकार आइसकेपछि थोरै विद्यार्थी धेरै शिक्षक भएका ठाउँबाट धेरै विद्यार्थी भएका ठाउँहरूमा शिक्षकहरूलाई मिलाउने काम चाहिँ गऱ्यौँ। अहिले धेरै सहज बनाएका छौँ। अझ भाइको चाहिँ जुन अपेक्षा हो, यो चाहिँ संविधानले व्यवस्था गरेको बालबालिकाले पढ्न पाउने निःशुल्क अधिकार छ, त्यसलाई चाहिँ हामी पूर्ण रूपमा दिनको लागि सङ्घसँग यो विशेष गरिकन बजेट पठाउने सङ्घले, प्रदेशले हामी उहाँहरूसँग सल्लाह गरेर यो समस्यालाई समाधान।
भने पैसा तिर्नु नपर्ने अवस्था बन्छ मेयरज्यू?
बालबालिकालाई पैसा नदिइकन पढ्ने उहाँहरूको अधिकारलाई सुनिश्चित गर्छौँ।
हाम्रो समाजमा सबै बालबालिकाहरू समान आर्थिक स्थितिका छैनन्। कोही बालबालिकाहरू धेरै धनी छन् भने कोही बालबालिकाहरू गरिब छन्। गरिब बालबालिकाहरू खान नपाएर नराम्रा काममा लागिरहेका छन् तथा उनीहरू जोखिमपूर्ण अवस्थाबाट गुज्रिरहेका छन्, जस्तै बाल शोषण भइरहेका छन्, उनीहरू यौनजन्य कुराहरूमा चाहिँ आबद्ध हुन लागेका छन्। म हिजो होटेलमा गएको थिएँ खाजा खानको लागि। त्यो होटेलमा दुईजना युवतीहरू थिए, अर्थात् साना किशोरीहरू थिए। उनीहरू 14-15 वर्षका थिए। लाउ लाउ र खाउँ खाउँ तथा शिक्षा दीक्षा लिने उमेरमा उनीहरू अर्काको भाँडा मस्काएर तथा नराम्रो काममा जोखिमपूर्ण स्थितिबाट गुज्रिरहेका थिए। यस्ता जोखिमपूर्ण स्थितिहरूबाट उनीहरूलाई वञ्चित गराउन र उनीहरूमा शिक्षा, स्वास्थ्य तथा हरेक कुराहरूको पहुँच वृद्धि गराउन हाम्रा स्थानीय सरकारहरूले के कस्ता कुराहरू गर्न सक्नुहुन्छ?
जुन गरिबीका कारणले पढ्न नपाएको, भौतारिन परेको, अर्काको घरमा बस्नु परेको, बुवा आमा नभएर टुरा भएर आफ्नो कोही सहारा नभएकाहरू, यो हातमुख जोड्न पनि नसक्ने अवस्था र अर्काको घरमा बसेर काम गरेका बालबालिकाहरूको तथ्याङ्क अब हामी सङ्कलन गरेर ती बालबालिकालाई तुरुन्तै पढाउने व्यवस्था नगरपालिकाले गर्दैछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, ती बालबालिकाहरूलाई हामीले पढाउँछौँ। त्यसको लागि हामीले बजेट छुट्याएका छौँ।
धन्यवाद मेयरज्यूलाई यो प्रतिबद्धताका लागि।
हाम्रो वडामा लाइब्रेरी नभएको कारणले गर्दाखेरि विद्यार्थीहरूले जिज्ञासाहरू पुरा गर्न सकिरहेका छैनन्। त्यसैले राप्ती नगरपालिका 1मा लाइब्रेरी निर्माण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सकेसम्म अब सबै विद्यालयमा यी लाइब्रेरीको व्यवस्था गर्नको लागि नै हामीले प्रयत्न गर्दैछौँ। हाम्रा बजेटले पुगेसम्म के गरेर हुन्छ बच्चाहरूको जुन इच्छा र चाहना छ त्यसलाई पुरा गर्नको लागि हामी प्रयत्न गर्छौँ।
लाइब्रेरी बन्छ?
बन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
पोलिटिकल इन्स्टेबिलिटी पनि धेरै बढिरहेको छ होइन। यसले गर्दा शिक्षामा पनि धेरै नकारात्मक असरहरू परिरहेको छ। प्रोग्रामहरू चलाउनुहुन्छ जसको कारणले विद्यालयको नजिक नजिकको क्षेत्रहरू पनि धेरै तरिकाको साउन्ड इफेक्टले परिरहेको हुन्छ। अब स्कुल पढ्ने टाइममा यो पार्टीले बन्द गर्यो रे, त्यो पार्टीले बन्द गर्यो रे भन्ने धेरै समस्याहरू छ, जसको कारणले नै अब यस्तो शैक्षिक उसमा पनि एकदम खिलवाडहरू भइरहेको छ र त्यस्तो गर्ने कार्यलाई हामीले मैले बन्देज गराउनुपर्छ भन्ने मेरो हृदयदेखिको आग्रह छ र मैले पनि धेरै नै भोगिरहेको छु।
धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो खालको अवस्था चाहिँ तपाईँले बन्देज गर्न सक्नुहुन्न, किनभने तपाईँहरूले योभन्दा अगाडि नै विद्यालय शान्ति क्षेत्र हो भनेर तपाईँले समर्थन जनाइसक्नु भएको छ।
यो चाहिँ एउटा समस्या मैले पनि भोगेको छु, देखेको छु। शान्त वातावरणमा पढ्न पाउने बालबालिकाको अधिकारलाई हामीले सुनिश्चित गर्नुपर्छ। म त्यसका लागि सल्लाह गर्छु।
सल्लाह गर्दाखेरि सकारात्मक विचार त्यहाँबाट आएन भने पनि तपाईँ अगाडि बढ्नुहुन्छ या उहाँहरूले चाहिँ त्यस्तै ठाउँमा सभा जुलुस बन्द गर्छौँ भनौँ भने स्वीकार्नुहुन्छ?
सबैको पहिलो प्राथमिकता त बालबालिकै हुन्छ नि, उहाँहरूले नमान्ने भन्ने हुँदैन। हामी पहिला सल्लाह चाहिँ गरेका छैनौँ, गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
अहिलेका बालबालिकाहरू चाहिँ सानै उमेरमा चुरोट रक्सी खाने जस्ता कुलतहरूमा फसिरहेका छन्। यस्तो समस्याहरूलाई चाहिँ हटाउन अब तपाईँहरूले के के गर्न सक्नुहुन्छ?
मलाई सबैभन्दा चिन्ताको विषय यो नै हो। अब यसका लागि हाम्रा टोल विकास संस्था, सुरक्षाकर्मी र जनप्रतिनिधि र समुदाय सबै मिलेर यस्ता खालका विकृतिहरूलाई अन्त्य गर्नको लागि टोल टोलमा नै यो अभियान गर्ने भनेर चाहिँ लाग्दैछौँ। यसका लागि सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन हामीले गर्दैछौँ। विद्यालय क्षेत्रमा पनि यी कार्यक्रमहरू हुन्छन्। यसमा अभिभावकले पनि सहयोग गर्नुपर्छ, अब भाइ बहिनीहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ, जनप्रतिनिधिले नै सहयोग गर्नुपर्छ र पुलिस प्रशासनले पनि यसलाई सहयोग गर्नुपर्छ र सबै मिलेर यसलाई चाहिँ अन्त्य गर्नुपर्छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
City एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
राप्ती नगरपालिकामा त्यस्ता थुप्रै दुर्गम गाउँहरू छन् जहाँ एउटा बालक म पढ्न जान्छु भनी अभिभावकसँग गुजारिस गर्दा पढेर हात्ती ठुलो भएको हो भनी जवाफ आउँछ। ती अभिभावकहरूका सङ्कुचित सोचलाई बदल्न यो नगरपालिकाले कुनै कार्यक्रमको आयोजना गर्नु पर्यो। यही नै छ मेरो हजुरसँग गुजारिस।
हस्, धेरै राम्रो सुझाव।
शिक्षित व्यक्तिले धेरै कुराहरू गर्न सक्छ, ऊ व्यवहारिक पनि हुन्छ, उसले चाहिँ आफ्नो जीवनमा आफू कसरी बाँच्ने र समुदायलाई कसरी सेवा गर्ने भन्ने कुरा बुझ्छ भन्ने कुरा हामीले यो सचेतनामूलक कार्यक्रम र त्यसपछि सूचनामूलक कार्यक्रम मार्फत पनि उहाँहरूलाई यो बुझाएर छोराछोरीलाई पढाउनु पर्छ, पढेर उनीहरूको आफ्नो खुट्टामा उभिने बनाउनु पर्छ भन्ने अभियानलाई हामी अगाडि बढाउँछौँ।
हाम्रो विद्यालयमा नि लाइब्रेरी तथा कम्प्युटर ल्याब छन्, तर त्यो परिचालनमा भने चाहिँ अहिलेसम्म आउन सकेको छैन। ल्याब परीक्षण र लाइब्रेरी सञ्चालन गर्नको लागि श्री भण्डारा माध्यमिक विद्यालयमा ल्याब टिचरको दरबन्दी गरिदिनका लागि मेरो हार्दिक अनुरोध रहेको छ।
हस्, धन्यवाद।
भाइ बहिनीहरूले जे भन्नुभएको छ त्यो रियालिटी बोल्नुभएको छ। त्यो बजेट नभएको कारणले समस्या भएको छ र यो अब हामी भर्खरै आएका छौँ। हामी सकेसम्म जहाँ जहाँ कम्प्युटर छन् ती कम्प्युटर भएको ठाउँमा कम्प्युटरको एउटा टिचर राख्नको लागि हामी प्रयत्न गर्छौँ र यो यथार्थलाई मैले अत्यन्त स्वीकारेको छु।
प्रयत्न जारी नै रहन्छ कि प्रयत्नबाट प्रतिफल चाँडै आउँछ?
होइन, प्रतिफल चाँडै आउनुपर्छ।
राप्ती नगरपालिकामा यस्ता पनि ठाउँहरू छन्, म उदाहरण दिन चाहे कोराक, जहाँ चाहिँ बालबालिकाहरू आफ्नो आधारभूत आवश्यकता घाँस बाँस कपास जस्ता आधारभूत आवश्यकताहरू पनि उनीहरूको परिपूर्ति भइरहेको छैन र त्यस्तो अवस्थामा उहाँहरूलाई विद्यालय जानुपर्छ भन्दाखेरि उनीहरू पक्कै पनि मान्दैन, किनकि एउटा पहिला उनीहरूले खान पाउनुपर्छ र बल्ल उनीहरूको शिक्षातर्फ उनीहरूले हेर्न सक्छन्। त्यसैले ती बालबालिकाहरूलाई घाँस बाँस कपासको व्यवस्था गराएर विद्यालयसम्म डोराउन राप्ती नगरपालिकाले के कस्तो व्यवस्था गरेको छ त्यो बारेमा म जान्न चाहन्छु र यदि गरेको छैन भने त्यसको थालनी गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ त्यो ठाउँमा आफै पुग्नु भएको छ?
धेरै त्यस्ता ठाउँमा देखाएको छु र सुने पनि छु, त्यसैले त्यसबारेमा पनि म ध्यान दिन अनुरोध गर्दछु।
हस्, धेरै राम्रो सुझाव, धन्यवाद तपाईँलाई।
तिनवटा कारणले त्यहाँ समस्या छ कोराकमा। एउटा त्यहाँको भौगोलिक अवस्था पनि अलिकति विकट छ, दोस्रो त्यहाँ चेतनाको पनि अलिकति अभाव छ, तेस्रो भनेको आर्थिक अवस्था पनि कमजोर छ। फेरि त्यहाँ स्रोत र साधन छैन त भन्दा छ। अब त्यो चेतना बढाएर त्यहाँको स्रोत र साधनलाई सही सदुपयोग गर्ने र त्यहाँको आर्थिक अवस्थामा सुधार गर्दै त्यहाँका अभिभावक अनि नगर सरकार हामी सबै मिलेर त्यहाँको जुन चेतना छ त्यसलाई परिवर्तन गर्दै छोराछोरीलाई आफैले राख्नुपर्छ र पढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले त्यहाँ उहाँहरूलाई चाहिँ पहल गर्ने र नगर सरकारले विशेष त्यहाँ चाहिँ ध्यान दिने।
हाम्रो स्कुलमा उपयुक्त महिलाहरूको लागि मेन्सुरेसन भएको बेलामा उपयुक्त टोयलेट छैन, त्यस्तै भएको लाइब्रेरी पनि परिचालन हुन सकेको छैन। सैद्धान्तिक रूपमा मात्र पठन पाठन हुने गरेको छ। तसर्थ हाम्रो स्कुलमा व्यावहारिक शिक्षा हुनुपर्दछ। तसर्थ हाम्रो स्कुलमा प्रोजेक्टर लगायत भौतिक सेवा सुविधाहरू उपलब्ध दिन अनुरोध।
हस्, धन्यवाद तपाईँलाई प्रश्नका लागि।
अब गुणस्तरीय शिक्षातर्फ जानुपर्छ भन्ने चाहिँ अझ हाम्रो योजना छ। त्यसबाट त्यस्तो भएका ठाउँहरूमा हामी भौतिक पूर्वाधारलाई ध्यान दिनको लागि र ती त्यो पुरा गर्नको लागि हामी पहल गर्छौँ। बहिनीहरूको जुन समय छ, मेन्सुरेसनको समय छ, त्यो समयको लागि पनि आवश्यक सामग्रीहरू उपलब्ध गराउने सम्मका काम पनि हामीले गरेका छौँ। र यस्तो नभएको छ भने विद्यालय मार्फत प्र मार्फत चाहिँ तपाईँहरूले चाहिँ यो कुराहरू एउटा निवेदन लेखेर यो समस्या राख्नुपर्छ। अब म उस्तै पऱ्यो भने अब टोयलेटहरू पनि हेर्नु पर्ला।
हामी सबैलाई थाहा छ, विद्यार्थीहरूले पढाइ साथसाथै खेलकुदमा पनि सहभागी हुनुपर्छ। त्यस खेलकुदको सामग्रीहरू हामीलाई उपलब्ध गराइएको छैन। हामीले आफ्नै खर्च हालेर खेल्नु परेको छ र हामीलाई खेल्ने ग्राउन्ड र हामीलाई सिकाउने टिचर पनि उपलब्ध छैन। त्यसै कारण हाम्रो माग छ कि हाम्रो यस नगरपालिकामा ग्राउन्ड, खेलकुद मैदान, रङ्गशाला र पार्क जस्ता मनोरञ्जक ठाउँहरू बनाइदिएर हामीलाई हौसला प्रदान गर्न अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रश्नका लागि।
आवश्यक खेलकुद सामग्रीको व्यवस्था गर्नको लागि पहल गर्छौँ। अब खेलकुद टिचर त अब पढाउने टिचरकै अभाव छ, खेलकुद टिचर चाहिँ अहिले छ भनेर मैले भन्न सक्दिनँ। भोलिका दिनहरूमा कम्तीमा पनि बालबालिकाले पाउनुपर्ने आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि नगरपालिका कटिबद्ध छ।
हाम्रो नगरपालिका पूर्व पश्चिम राजमार्गमा व्यस्त चोकहरूमा विद्यार्थीहरूलाई ओहोरदोहोर गर्नका लागि गाह्रो भएकोले आकाशी पुल निर्माण गर्नका लागि हार्दिक अनुरोध गर्दछु र आकाशी पुल निर्माण गर्न नसके पनि हाम्रो राप्ती नगरपालिकामा जेब्रा क्रसिङ कहीँ पनि नभएकोले जेब्रा क्रसिङ बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
10 बजेर 4 बजे पुग्दा साँच्चीकै यहाँ आकाशे पुल बनाउन पाएदेखि बच्चाहरू सुरक्षित हुन्थे होला भन्ने लाग्छ मलाई पनि। हाम्रो आर्थिक अवस्थाले भ्यायो, भोलि हामीले यो सल्लाह गर्दा भयो भने यो गर्नुपर्ने अत्यन्त राम्रो सुझाव।
तपाईँले प्रदेश सरकार अथवा केन्द्र सरकारलाई पनि त आग्रह गर्न सक्नुहुन्छ यी योजनाहरूमा।
सक्छौँ, हामी गर्छौँ, यी हामी यहाँ सल्लाह गर्छौँ।
अहिले पछिल्लो समय शिक्षकहरूको एउटा गुनासो छ तपाईँहरूप्रति। हिजो जस्तो पुराना पुस्ताहरूले जसरी गुरुहरूलाई सम्मान गर्नुहुन्थ्यो, आजभोलि त्यो त्यो पाइँदैन भन्ने शिक्षकहरूको गुनासो छ। यो कुरा सही हो?
अहिले जेनेरेसन चेन्ज भएअनुसार पश्चिमी क्षेत्रको प्रभावले विद्यार्थीहरूमा पनि नकारात्मक विचारहरू आउन थालेको छन्। त्यसैले गुरुहरूप्रति त्यति विधि सम्मान गर्दैनन्।
त्यस्तो अवस्था बन्नु हुँदैन भन्ने लाग्छ तपाईँहरूलाई?
गुरुसँग नम्र र शिष्टसँग बोल्ने, गुरुले भन्नुभएको कुरा मान्ने र गुरुले नकारात्मक केही कुराहरू राख्नु भएमा त्यसको विरोध गर्ने र
विरोध होइन, अनुरोध गर्ने, होइन?
अनुरोध गर्ने। गुरुहरूले राम्रा कुराहरू सिकाउनुपर्छ र आफूले सिक्नु पनि पर्छ, त्यसलाई आत्मसात गरेर अघि बढ्नुपर्छ।
टाढा टाढाबाट विद्यालय धाउन गाह्रो भएकोले र आर्थिक अवस्था कमजोर भएकोले विद्यालय छेउमा भाडा लिएर बस्न एकदम निकै गाह्रो हुन्छ। त्यसैले विद्यालयमा छात्रावासको व्यवस्था गरिदिनु हुन पनि मलाई आशा छ मेयरज्यूबाट।
छात्रावासको व्यवस्था भयो भने त्यो ड्रप आउटको समस्या पनि हल हुन सक्थ्यो कि भन्ने एउटा सङ्केत पनि गर्नुभएको छ।
एकदमै हामीले गत वर्ष पनि बजेट छुट्याएर 9, 10, 11 को केही ठाउँहरू छन् जहाँ 2-4 घन्टै हिँडेर आएर पढ्नुपर्ने बाध्यता भएका ठाउँमा नगरपालिकाले केही बजेट छुट्याएर अहिले पहाडका 3 ठाउँमा छात्रावास हामीले निर्माण गरिरहेका छौँ र थाकलटारमा त छात्रावास बनिसकेको छ। अब टाढा भएकै कारणले गर्दा विद्यालय छोड्ने बालबालिकाहरूलाई मध्यनजर राखेर नै हामीले छात्रावास सञ्चालन गरेका।
हस्, धन्यवाद मेयरज्यूलाई। र बाँकी विद्यालयहरूमा पनि त्यो व्यवस्था गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। मेयरज्यू आइसकेपछि तपाईँहरूले यो नगरपालिकाको विद्यालय मात्र होइन, अन्य क्षेत्रमा पनि केही विकासको अनुभूति गरेको पाउनु भएको छ?
पहिला हाम्रो नगरपालिकामा कतै पनि बाटो पिच भएको थिएन, अहिले जताततै पिच भएको छ र खानेपानीको पनि व्यवस्था भएको छ। अनि जताततै अहिले सुरक्षाकर्मीहरू पनि बसिरहन्छन्।
अहिले हाम्रो स्कुलमा सिसी क्यामेराको व्यवस्था भएको छ अनि त्यो सिसी क्यामेराको कारणले गर्दा राम्रो शिक्षा पाएको छ। र अनि अर्को पहिले लाइब्रेरीको पनि व्यवस्था थिएन, अहिले लाइब्रेरीहरू पनि राम्रो व्यवस्था रहेको छ, त्यहाँ गएर हामी पढ्न पाएका छौँ।
आज हामीले यसरी छलफल गऱ्यौँ है, अनि यस्तो खालको छलफल तपाईँहरू निरन्तर रूपमा गर्न चाहनुहुन्छ कि के गर्नुहुन्छ? जस्तो 3-3 महिना, 6 महिना, 1 वर्ष अथवा
यस्तो अवसर फेरि फेरि पनि आइरहनु पर्छ र हामीले आफ्नो मनका भावनाहरू राखिरहनु पाउनुपर्छ।
त्यसो भए तपाईँले भनेअनुसार चाहिँ 6 महिनामा गर्दा उपयुक्त होला हो?
6 महिना अलि लामो नै हुन्छ, यो समय 3-3 महिनामा उपयुक्त हुन्छ।
तपाईँहरू त तयार हुनुहुन्छ, मेयरज्यूको समय सम्भव हुन्छ कि हुँदैन? 3-3 महिनामा यसरी भाइ बहिनीहरूसँग विभिन्न वडा वडा तहमा यसरी बस्ने सम्भावना हुन्छ मेयरज्यू?
भाइ बहिनीहरूसँग बस्न समय नदिने भन्ने त हुँदै हुँदैन। हामी भाइ बहिनीहरूसँग बस्छौँ, केही केही समय पारेर हामी बस्नु पर्दो रहेछ भन्ने चाहिँ महसुस मलाई भएको छ।
हामीसँग यस राप्ती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिठाराम हुमागाईज्यू हुनुहुन्छ। आजका बालबालिका भाइ बहिनीहरूले उठाएका कुराहरू जुन मेयरज्यूले कमिटमेन्ट गर्नुभएको छ हामी गर्छौँ भनेर, प्रशासकीय रूपले हेर्दाखेरि त्यो सम्भव देखिन्छ कि देखिँदैन?
तत्काल गर्नुपर्ने, अल्पकालमा गर्नुपर्ने र दीर्घकालमा गर्नुपर्ने कामहरू गरी हामीले छुट्याएर यसलाई एउटा कार्ययोजना बनायौँ भने पक्कै पनि मेयरज्यूले गर्नुभएको प्रतिबद्धतामा हामी प्रशासकीय दृष्टिकोणबाट र आर्थिक दृष्टिकोणबाट पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने लाग्दछ।
हस्, धेरै धेरै धन्यवाद। समग्रमा आज मेयरज्यूले तपाईँहरूसँग सवाल जवाफ गर्नुभयो, तपाईँहरूले उठाउनुभएका हरेक प्रश्नहरूको जवाफ दिनुभएको छ। तपाईँलाई मेयरज्यूले जति बोल्नुभयो, कमिटमेन्ट गर्नुभयो, पुरा गर्नुहुन्छ भन्ने विश्वास छ?
एकदम विश्वास छ, किनकि अब आधार के हो भनेको सबैले हेरिरहेको हुन्छ, उहाँले बोल्नुभएको छ भने त गर्न पनि सक्नुहुन्छ नि त।
आधार के हो तपाईँलाई विश्वास लागेको?
पोजिटिभ भाइब मैले उहाँबाट पाएको छु नि त, त्यसैले विश्वास छ एकदमै।
विश्वास छ मेयरज्यूप्रति? 100मा कति दिनुहुन्छ?
100मा 99।
मेयरज्यूप्रति विश्वास छ तपाईँलाई?
विश्वास छ।
तपाईँलाई चाहिँ कति प्रतिशत विश्वास लागेको छ मेयरज्यू?
99% लाग्छ।
99।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। भाइ बहिनीहरूको यति धेरै ठुलो विश्वास छ, यो विश्वासलाई कायम गर्नका लागि मेयरज्यूलाई थप चुनौती फिल भएको छैन?
अब यो चुनौती भन्न भएन, यो मेरो लागि अत्यन्त ठुलो अवसर लागेको छ र भाइ बहिनीहरूको सुझाव जहाँ हो धरातलमा टेकेर चाहिँ उहाँहरूले भन्नुभएको छ प्राथमिकताका आधारमा सबै समस्याहरू समाधान गर्दै जानुपर्छ।
आजको यो बालबालिकासँग मेयर कार्यक्रममा यति लामो समयसम्म बसेर भाइ बहिनीहरूसँग छलफल गर्नुभयो र मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
यो भाइ बहिनीहरूलाई एक ठाउँमा राखेर हाम्रो यथार्थता के हो बसेर एक ठाउँमा छलफल गर्ने जुन अवसर दिनुभयो, यसका लागि म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद मेयरज्यू। र भाइ बहिनीहरू यति लामो समय बसेर आफ्ना महत्त्वपूर्ण प्रश्न, सुझाव, गुनासाहरू राखिदिनु भएको छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले राप्ती नगरपालिकामा छायाङ्कन गरिएको बालबालिकासँग मेयरको 42औँ अङ्क यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आजको कार्यक्रममा बालबालिकाहरूले उठाउनु भएको महत्त्वपूर्ण विषय र उहाँहरूले गर्नुभएको मेयरप्रतिको विश्वास, जुन 99% विश्वास गर्नुभएको छ, मेयरज्यूले चुनौतीभन्दा पनि यसलाई अवसरका रूपमा लिएर अगाडि बढ्ने अठोट पुनः दोहोऱ्याउनु भएको छ। यसका लागि हामी मेयरज्यू, बालबालिका र यो कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबै निकाय, संस्था, व्यक्तिहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यति नै। अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत बालबालिकासँग मेयर टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।